र समग्रमा भन्नुपर्दा फिल्मको नराम्रो पक्ष एउटै मात्र हो, त्यो फिल्म सेकेन्ड हाफमा अलिकति लेन्दी महसुस भएको छ। जुन क्यारेक्टर चामे थियो उसले आफ्नो श्रीमतीलाई फकाएर लिएर आउने महत्त्वपूर्ण सिन भएको भएर होला, त्यो फिल्ममा चाहिँ अरू धेरै एलिमेन्ट्सहरू हाल्न सकेनन् मेकरहरूले, जस कारणले गर्दा फिल्म त्यहाँनिर चाहिँ एउटै कुरामा चाहिँ घोटिएको घोटिए घोटिएको घोटिए गर्दाखेरि थोरै लेन्दी र लेन्दी हुनु स्वाभाविक हो। उसले चाहिँ रिग्रेट फिल गराउन अरू धेरै एक्टिभिटिजहरू गर्न सक्थे। फिल्मको छोटो महसुस हुन्छ त्यहाँनिर चाहिँ, पहिला छोटो महसुस हुन्छ, तर त्यहाँनिर जाँदाखेरि चाहिँ त्यो यति पार्ट हेर्दाखेरि यो फिल्म किन त्यो उसले श्रीमती लिएर आउनको लागि यति धेरै सङ्घर्ष देखाउन खोजेका होलान्, तर त्यो प्याटर्न लेन्दी भएको हो। त्यसमा अरू एलिमेन्ट्स र मसलाहरू एड गर्नु मिल्थ्यो अथवा प्रेजेन्टेसनलाई अझै पर्फेक्ट बनाउन मिल्थ्यो, झ्याउ नलाग्ने खालको बनाउन मिल्थ्यो। त्यहाँनिर झ्याउ लाग्नु स्वाभाविक हो र प्रायः दर्शकलाई त्यहीँनिर फेरि मन पनि छुन्छ, त्यो पनि नराम्रो त्यस्तो छैन। तर समग्रमा त्यो फिल्म अरू प्लटभन्दा त्यो लामो छ। अनि उसले रिग्रेट हुँदाखेरि आफ्नो गाउँको जुन जसको चामेको भैँसीले जसको बाली खायो उसलाई पनि रिग्रेट महसुस गराउन सक्थ्यो। अनि उसलाई चाहिँ आफ्नो बा दाजुभाइप्रति चाहिँ चामेलाई, प्रकाश सपुत एज अ चामेलाई चाहिँ रिग्रेट देखाउँदाखेरि एक सिन दुई सिनमै सकिदिएको छ त्यो क्षमा गरेको चाहिँ। त्यसले गर्दाखेरि अलिक खल्लो भएको छ। घर परिवार समाजसँग पनि उनले जुन व्यक्त गरेको आफ्नो भाव थियो, क्षमाको भाव थियो, त्यसलाई अझै ब्रोड तरिकाले चाहिँ देखाउन पाएको भए अझ प्रभावकारी हुन्थ्यो। अनि त्यस पछाडि बल्ल आफ्नो श्रीमतीतिर गएर श्रीमतीलाई फकाउँदाखेरि पनि दर्शकको नजरबाट हेर्दाखेरि त्यो पर्फेक्टनेस देखिन्थ्यो। त्यहाँनिर चाहिँ कमी कमजोरी भएको छ जस्तो मलाई लाग्यो भन्दै समग्रमा फिल्म राम्रो बनेको छ, यो कुनै कुरामा डाउट छैन, गीतहरू यताहरू सबै कुरा मिलेको छ। गुरुप्रसाद मैनालीलाई हामीले सम्झँदै यो फिल्मको रिभ्यू मैले सके जति दिन खोजेँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यतिन्जेल मेरो रिभ्यू सुन्नुभयो र फिल्म अवश्य पनि एकचोटि हेर्नु होला, फिल्म चाहिँ राम्रो छ, नेपाली फिल्मलाई माया गर्नु होला भन्दै यो रिभ्यू यहाँ एन्ड गर्छु। अर्को रिभ्यूमा हामी भेट अवश्य पनि गर्नेछौँ।